नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। बसको ठक्करबाट एक 16 वर्षीय युवा घाइते भएसँगै सानेपा 3 ललितपुरको मेगा हस्पिटलमा रातको 9 बजे पुग्दछन्। कठैबरा डाक्टरले बिरामीलाई लिन्छ, उपचार गर्दै जाँदा अपरेसन गर्ने क्रममा नसकेपछि काठमाडौँको पाटन हस्पिटलमा रिफर गरिदिन्छन्। सङ्कोच युवाको पाटन हस्पिटलमै निधन हुन्छ। स्थानीयवासी र आफन्तजनहरूले मेगा हस्पिटलको लापरवाही भन्दै हस्पिटलभित्र तोडफोड र झडप नै गर्दछन्। हामी यस विषयमा बुझ्न खोज्दाखेरि यस्ता व्यक्तिहरू कति आउँछन् हस्पिटलमा, कति आउँछन्, कति मर्छन् भन्दै गैर जिम्मेवारीपूर्ण जवाफ दिएका छन्। कति लापरवाही छ हस्पिटलभित्र, यस विषयमा सत्य तथ्य बुझ्नका लागि हामीसँग सानेपा 3 ललितपुरका मेगा हस्पिटलका डाक्टर साहेब प्रताप मल्ल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहेब, स्वागत छ तपाईँलाई गणेश ढकाल युट्युब च्यानलमा।
नमस्ते।
डाक्टर साहेब, खासमा यो घटनाको वास्तविकता के हो बताइदिनु न।
यस्तो थियो सर, एक्सिडेन्ट भएको बसले चेपेको खलासी चाहिँ हस्पिटलमा आएको रहेछन्।
हजुर।
आफ्नै बसले ब्याक गर्दा हेर्दाखेरि दुइटै टायर छातीमा चेपेको रहेछ र छातीको करङ पनि भाँचिएको, फोक्सो पनि अलिकति लिकेज भएको, मुटुमा पनि हड्डीले छोएको त्यो अवस्थाको बिरामी रातिको 9 बजे आउनु भएको रहेछ।
हजुर।
1 बजे अपरेसन गर्दाखेरि अपरेसनको अवस्थामा ठिकै अलिकति अपरेसन गरिसकेपछि देखिएछ फेरि उसको मुटुको इन्टरनल ब्लिडिङ ह्यामरेज भएर 4:30 बजे चाहिँ गाह्रो भएपछि पाटन हस्पिटल रेफर गरेको। पाटन हस्पिटलले चाहिँ पछिको अवस्थामा 1-2 घन्टापछि मृतक घोषणा भएको रहेछ। पाटनमा चाहिँ भएको हो त्यस्तो। अब यो चाहिँ एक्सिडेन्ट केसहरू भनेको अब बसले हानेको रहेछ।
ए।
बसको ठुलो टायरले 15-16 वर्षको बच्चालाई छाती माथिबाट चेपेको रहेछ क्या।
यसरी सही समयमा उपचार नपाएर मृत्यु हुनु भनेको गम्भीर होइन र डाक्टर साहेब?
मान्छे पनि बाँच्छ, मान्छे पनि मर्छ होइन, नयाँ जीवन पनि पाउँछ सर। अब हस्पिटल भन्ने कुरा थाहै छ, आज नोबेल हस्पिटलमा पनि त्यस्तै भएको छ। त्यहाँ पनि तोडफोडै भएको छ हिजो। यहाँ चाहिँ अब व्यक्तिले चाहिँ तिर्ने र लिजको चाहिँ धका धका भएछ, जसले चाहिँ हाँसो नै किन्छ।
हजुर।
अहिले घटनाको अवस्था के भइरहेको छ, अहिलेको अपडेट दिनु न।
यो सबै चाहिँ उनीहरूले एक्सेप्ट गरे। मर्दाखेरिको अवस्थामा एकछिन आक्रोशमा आउनु, तपाईँको घर परिवार भएर आउनुहुन्छ, अर्को पनि आउँछ होइन।
हजुर।
अनि जसले पैसा तिर्न पर्नेले चाहिँ तिरेन भन्यो, घाइतेको मान्छेले हामीले तिर्नुपर्छ भन्यो। उनीहरू डिस्कस भयो, एकछिन आधा घन्टा 15-20 मिनट डिस्कस भयो, त्यसपछि सकियो सर।
तपाईँ जतिको जिम्मेवारी मानिसले के हेरेर बस्नुभयो यस्तो झडप हुँदा?
त्यो होइन सर, हामीभन्दा माथि जो स्तरमा हुनुहुन्छ होइन, हामी जिम्मेवारी होइन।
अनि कर्मचारीको सर सुन्नु न।
त्यसमाथि पनि सुन्नु, कर्मचारीको हैसियतले तपाईँलाई पनि के हो सर होइन, कर्मचारीको हैसियतले हामीले डिसिसन पावर हामीसँग हुँदैन।
हजुर, सुन्नु हजुरको। हजुर।
डाक्टरले उपचार गरेको छ, अर्थोपेडिकले गरेको छ, न्युरोले गरेको छ होइन, उहाँले सबैले हेरेको छ। अब यो कुरा चाहिँ एकदमै सबै कुराहरूमा चाहिँ ट्रान्जेक्सनदेखि र बिरामीको मान्छेले चित्त बुझाए होइन, त्यो मृतकको मान्छेले चित्त बुझाए। अब एकछिन त आक्रोश आइहाल्छ, जसको घर परिवार पनि आउँछन् होइन, त्यही त हो नि।
होइन सर।
हामी जिम्मेवारी होइन कसरी भन्न सक्नुहुन्छ डाक्टर साहेब? तपाईँका प्रत्येक बोली रेकर्ड भइरहेको छ, अलि जिम्मेवारीपूर्ण जवाफ दिनु न।
पनि यो चाहिँ डाक्टरको कुरा हेर्नुहोस् है, त्यसमाथि पनि यहाँ हस्पिटलमा मृत्यु भएको होइन, पाटन हस्पिटलमा हो है।
हो।
त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भन्दा तिनटै पाङ्राले चेपेर होइन, अब क्रिटिकल अवस्थामा हस्पिटल आयो। हस्पिटलले चाहिँ अब अर्थोपेडिकले हेऱ्यो, अर्थोपेडिकले हेरेर फर्दर सर्जरीसँग कन्सल्ट गर्नुपर्ने रहेछ, सर्जरीसँग गरायो होइन।
हजुर।
सर्जरीले पनि हेऱ्यो, सर्जरीले सिम्पल त्यो भित्रको चाहिँ रगत जमेको, मुटुको रगत जमेको र फोक्सोको हावा चाहिँ निकालेर सक्दो राम्रो गर्यो होइन।
हजुर।
गर्दा गर्दैको अवस्थामा अनि भेन्टिलेटरमा राख्नुपर्ने भएपछि रेफर गर्नुपर्ने भएर अर्को हस्पिटल रेफर गर्यो। अर्को हस्पिटलमा जाँदाखेरि अब 1-2 घन्टामा मृत्यु भएछ सर।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने बिदा गर्न चाहन्छु। हस्त, नमस्ते।